साथीहरू नमस्कार। आज 2083 साल वैशाख 25 गते शुक्रबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। हिजो मैले नेप्सेमा केही विशेष हुँदैछ, त्यस्तो खालको सिनारियो देखिएको छ भनेर मैले हिजो भनेको थिएँ र सोही बमोजिम आज नेप्सेमा अलिकता राम्रो वृद्धि भएको छ र हिजोको भन्दा टर्नओभर पनि राम्रो आएको छ। आजको भिडियो हिजोको भन्दा पनि अझै विशेष छ, अन्तिमसम्म हेर्नुहोला। नेप्सेको आगामी यात्रा कता हुँदैछ भन्ने कुरा विभिन्न इन्डिकेटरहरू, हाइकेन आशी, होलो क्यान्डल र प्राइस एक्सनबाट विश्लेषण गर्नेछु र केही स्टकहरूमा टिपिकल्ली बाई सिग्नल आएको छ, ती स्टकहरू पनि म तपाईँहरूलाई आज भन्नेछु। अब ढिला नगरी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 27.49 अङ्क अर्थात् 1.01 प्रतिशतको वृद्धि भएर 2745.65 बिन्दुमा गएर रोकिएको छ। आज सुरुदेखि नै बायरहरू एकदम नै आक्रामक रूपमा चाहिँ किनिरहेको देखिन्छ। कुनै पटक पनि सेलरले बजारलाई नियन्त्रणमा लिन सकेको देखिँदैन र आज 235वटा कम्पनीको मूल्य बढेको छ। 26वटा कम्पनी मात्रै डिक्लाइन भएका छन् र आठवटामा कुनै चेन्ज छैन, अनचेन्ज छन्। त्यस्तै आज टप गेनरमा टिबिसिएल 10%को सर्किट छ, एचएफआइएनमा 7.9 प्रतिशतको, एसकेएचइएलमा 6 प्रतिशतको, एनआइसिबिएफ र प्योरमा 5 प्रतिशतभन्दा बढीको वृद्धि छ। त्यस्तै आज स्वावलम्बन लघुवित्त हिजो राम्रो बढेको थियो, आज 6.54ले घटेको छ। ग्लोबल आइएमई समुन्नत योजना 2 पनि 2 प्रतिशतभन्दा बढीले घटेको छ। फरवार्ड माइक्रो फाइनेन्स 2.47ले घटेको छ। त्यस्तै गरेर एच 80/20 र आरबिबिएफ 40मा पनि 2 प्रतिशतभन्दा बढीको गिरावट छ। आज टप टर्नओभरमा एचएफआइएन, आरएसएमएल, एसओएचएल, एनजिपिएल र रिडीको छ भने त्यस्तै गरेर टप भोल्युममा पनि रिडी, एकेजेसिएल, एनएचपिसी, एनजिपिएल र केबिएल छन्। त्यस्तै गरेर टप ट्रान्सकेसनमा एचएफआइएन, पिसिआइएल, एसओएचएल र एसओएचएल, एसआइपिडी, एसआई प्यानलमा छ। 3 अर्ब 28 करोड 68 लाख 70 हजार 559.39 रकम बराबरको टर्नओभर आएको देखिन्छ। यो हिजोको भन्दा अलिकति राम्रो टर्नओभर हो। अब कम्तीमा पनि 5 अर्बभन्दा माथिको टर्नओभर नआउँदासम्म टर्नओभरको पर्सपेक्टिभबाट हामी पोजिटिभ हुन सक्दैनौँ। यद्यपि नेप्से भने अब चाहिँ पोजिटिभ माहौल क्रिएट गर्दैछ। त्यस्तै गरेर नेप्से 1.01 प्रतिशतले बढ्दै गर्दा सेन्सिटिभ इन्डेक्समा 0.69, फ्लोट इन्डेक्स 1.02 र सेन्सिटिभ इन्डेक्स 0.79ले वृद्धि छ र फन्डामेन्टलमा पनि चासो छ भन्ने अन्य स्टकहरू पनि आज चलेको देखिन्छ। आज ब्याङ्किङ इन्डेक्स 0.67ले वृद्धि छ, डेभलपमेन्ट ब्याङ्क 0.95ले वृद्धि छ, फाइनेन्स इन्डेक्स फाइनेन्स 1.87, होटेल 1.48, hydro power 1.71, investment 1.10, life insurance 0.62, manufacture 1.40, micro finance 0.16, mutual fund 0.55, non life 1.52, other index 1.13ले वृद्धि छ भने आज ट्रेडिङ इन्डेक्समा कुनै पनि परिवर्तन भएन। बिबिसी चाहिँ आज घटेको चाहिँ देखिन्छ। बिबिसी घट्दा पनि मार्केट चाहिँ बढ्नु भनेको लगानीकर्ताहरूले बिस्तारै किन्दै गइरहेको देखिन्छ। ब्रोकर हाउसतिर हेर्दा 58, 48 र 45बाट 50, 51 र 55 को सेलिङ छ तिनवटा टप 10 ब्रोकरबाट। त्यस्तै 42बाट 59.83% बाइङ छ, 49बाट पनि सेलिङ छ, 34बाट पनि सेलिङ छ, 57बाट सेलिङ छ, 17बाट सेलिङ छ, 38बाट सेलिङ छ, 35बाट बाइङ छ। दुईवटा ब्रोकरबाट बाइङ छ भने अरू आठवटा ब्रोकरबाट सेलिङ ज्यादा देखिएको छ। मार्केटमा सामान्य पुलब्याक हो कि होइन, सेलिङतिरै बढी ध्यान दिएको हुन् कि ब्रोकरहरूले भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। प्राइस एक्सनबाट नेप्सेलाई हेर्दा हामीले हिजो के भनेको थियौँ भन्दा यो ठाउँबाट पुलब्याक आउन सक्छ भनेर भनेको थियौँ। नभन्दै राम्रै पुलब्याक आएको छ। 2745को हाराहारीमा पुगेको छ। यो 0.61 लेभललाई क्रस गरेर माथि गएको छ र अलिकता पोजिटिभ देखिन्छ। यो हेर्दाखेरि हिजो 2744भन्दा माथि गएको छ। अब चाहिँ यो लेभलबाट 2780को हाराहारीमा पुग्ने र फेरि 2744लाई सपोर्ट बनाएर यसरी माथि बढ्न थाल्यो भने हामी पोजिटिभ हुनेछौँ। यो लेभलबाटै पोजिटिभ हुनेछौँ। भोलि चाहिँ यहाँ कस्तो क्यान्डल बन्छ त्यो हेर्नुपर्ने हुन्छ। भोलि सेलिङ खालको क्यान्डल बन्यो भने यही 2750को हाराहारीमै पुलब्याक रहेछ भन्ने कुरा बुझ्नु पर्यो। भोलि भन्नाले सोमबार चाहिँ ग्रिन क्यान्डल बनेर यसरी माथि नै बस्यो, सस्टेन भयो, 2780को हाराहारीमा जान थाल्यो भने हामी चाहिँ नेप्सेमा अब पोजिटिभ हुन सक्छौँ। होइन, अब सोमबार योबाट फेरि रेड क्यान्डल बन्न थाल्यो भने हामी चाहिँ फेरि यो एउटा सामान्य पुलब्याक रहेछ, मार्केट चाहिँ 2600कै एरियातिर जान्छ भन्ने चाहिँ मानसिकता बनाउनु पर्ने हुन्छ। अहिलेसम्म हामी चाहिँ पोजिटिभ नै छौँ। भोलिको दिन सोमबारको दिन चाहिँ अबको नेप्से कतातिर जान्छ भन्ने कुरा चाहिँ डिसाइड गर्ने देखिन्छ। ल, हामीले यो सामान्य पुलब्याकमा किन्ने भन्दा पनि यो एउटा पुलब्याक दिन्छ, रिटेस्ट गरेर एउटा हायर लो बनायो भने हामी यो ठाउँमा यसरी चाहिँ माथि जाने हैन, यो माथि जाने, त्यसपछि गएर यहाँसम्म कहाँसम्म आउँछ, यो चाहिँ यो लेभलसम्म आउन सक्छ अथवा यो ठाउँमा आउन सक्छ अथवा यो ठाउँबाटै फेरि फर्किन थाल्यो, यो ठाउँबाट फर्किन थाल्यो भने हामी माथितिरको चाहिँ के गर्छौँ, यसलाई चाहिँ यात्रा गर्छौँ। र यो जुन 0.61बाटै माथि जान थाल्यो भने त नेप्से चाहिँ एकदम पोजिटिभ हुन्छ। हामी यो ठाउँमा ग्रिन क्यान्डल बन्यो, यसरी रिटेस्ट आयो र ग्रिन क्यान्डल बन्यो भने त यो ठाउँमा आक्रामक बाई गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ सामान्य पुलब्याक हो कि भन्ने देखिएको छ। आजको क्यान्डल स्टिक प्याटर्न हेर्दा चाहिँ एकदम गुड छ, मर्निङ स्टार प्याटर्न बनेको छ आज। यी सबै क्यान्डलहरूलाई तपाईहरुले चाहिँ यो क्यान्डल यो क्यान्डललाई चाहिँ हेर्नुभयो र यो क्यान्डललाई यो क्यान्डल हेर्नुभयो भने मर्निङ स्टार प्याटर्नको फर्मेसन भएको छ। सोमबार अब यो मर्निङ स्टार प्याटर्न चाहिँ भ्यालिड हुनु पर्यो, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जानु पर्यो हैन। र त्यसपछि आउने रिटेस्ट जुन छ, त्यसपछि आउने सामान्य रिटेस्ट जुन छ त्यो चाहिँ 0.61बाट माथि फर्किन थाल्यो भने नेप्से उग्र रूपमा अगाडि बढ्छ भन्ने कुरा हामी योबाट फर्किन थाल्यो भने भन्ने छौँ। होइन, सोमबार चाहिँ यसबाट चाहिँ रिजेक्सन क्यान्डल, धागोवाला क्यान्डल बनायो अथवा बियरिस माराबुजु क्यान्डल बनायो भने यो सामान्य पुलब्याक रहेछ, नेप्से चाहिँ 2600 अथवा 2580तिरकै आसपासमा आउन थाल्यो भन्ने चाहिँ हामीले लिनेछौँ। यो होलो क्यान्डलबाट हेरौँ। ल, होलो क्यान्डलमा हेर्दा buy signal, clear cut buy signal आएको छ। होलो क्यान्डलमा हामीले जहिले पनि दुईवटा होलो क्यान्डल बनेपछि बाई गर्ने गर्छौँ। हिजो नै बाई सिग्नल आएको थियो, एउटा होलो क्यान्डल एउटा अर्को होलो क्यान्डल बनेको कारणले यो ठाउँमा बाई गर्नु पर्थ्यो, हामीले बाई गर्नु पर्थ्यो। आज चाहिँ क्लियर कट बाई सिग्नल छ। यसरी होलो क्यान्डल बनेको खण्डमा नेप्सेमा मुभ आउने गर्छ, होलो क्यान्डल बनेको ठाउँमा मुभ आउने गर्छ। त्यस कारणले अहिले चाहिँ तपाईहरु बाई गर्न सक्नुहुन्छ। एटलिस्ट 2800को लेभलसम्म चाहिँ टार्गेट बनाएर हामी चाहिँ बाई गर्न सक्छौँ होलो क्यान्डल पर्सपेक्टिभबाट। ल, हिजो भने जस्तै आज हाइकेनेसीमा पनि बाई सिग्नल आएको छ, ग्रिन क्यान्डल बनेको छ हैन, ग्रिन क्यान्डल बनेको छ। अब भोलि सोमबारको दिन अर्को ग्रिन क्यान्डल बन्यो भने हाइकेनेसीमा पनि क्लियर कट बाई सिग्नल आएको हुनेछ। हाइकेनेसीबाट, प्राइस एक्सनबाट र होलो क्यान्डलबाट हामी चाहिँ नेप्सेमा पोजिटिभ देखिन्छौँ। अन्य इन्डिकेटरहरू हेरौँ एकपटक। विलियम एलिगेटरबाट हेर्दा एलिगेटर यो चाहिँ तलतिर फुक्दैछ, यो चाहिँ बियरिस साइन हो। जबसम्म यो यी क्यान्डलहरू यो एलिगेटरको चाहिँ जभन्दा माथि गएर बस्दैनन् तबसम्म चाहिँ हामी एलिगेटरबाट पोजिटिभ हुँदैनौँ। एलिगेटरबाट अहिले आक्रामक रूपमा इन्ट्री हुनुपर्ने देखिन्न। यो 2790को हाराहारीबाट फर्किन पनि सक्छ नेप्से, किन भन्दा यो जलाई नै रेजिस्टेन्स बनाएर फर्किन सक्छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ हामी त्यति पोजिटिभ छैनौँ। यहाँसम्मको 2790सम्मको पुलब्याक जान्छ कि भन्ने चाहिँ एलिगेटरबाट देखिन्छ। त्यस्तै गप्पी मल्टिपल इन्डिकेटरबाट हिजो पोजिटिभ, सामान्य पोजिटिभ थियो, आज चाहिँ लगभग लगभग यी लाइनहरूभन्दा माथि गएको छ। अब यो राता लाइनहरूमा 2700 कति छ भन्दाखेरि 2774, म्याक्सिमम माथिको लाइन भनेको 2774, 2774 अथवा 2774बाट अथवा 2780बाट रिजेक्सन आएर तल आयो भने हामी नेगेटिभ हुन्छौँ होइन। यो 2774 भन्दा माथि गएर बस्यो भने त गप्पी मल्टिपल इन्डिकेटरबाट नेप्सेमा बुल आएको मानिनेछ है। जे होस् पोजिटिभ हुँदै गइरहेको छन् यी इन्डिकेटरहरू पनि। ल, मुभिङ एभरेजबाट हेर्दा नेप्से चाहिँ 200 दिनको मुभिङ एभरेजलाई एकदम सपोर्ट लगेको थियो। त्यसपछि आज 9 डेको मुभिङ एभरेजभन्दा माथि गएर बसेको छ, यो पोजिटिभ छ। 9 डेको मुभिङ एभरेजमा बाई सिग्नल आएको छ। अब नेप्से चाहिँ 44 डेको मुभिङ एभरेज र 21 डेको मुभिङ एभरेजभन्दा माथि गएर बस्नुपर्ने हुन्छ। यो चाहिँ 9 डे र 200 डे मुभिङ एभरेजबाट पोजिटिभ देखिन्छ भने 44 र 21 डेबाट नेगेटिभ छ। यसलाई केही इन्डिकेटरहरूबाट हेरौँ। केही इन्डिकेटरहरूबाट हेर्दा ओबिबीबाट पैसा छिरेको देखिन्छ, यो अब राम्रो हुँदैछ ओबिबी। त्यस्तै आरएसआईमा पनि मोमेन्टम बढेको देखिन्छ, आरएसआईमा मोमेन्टम बढेको देखिन्छ, तर नन ट्रेन्डिङ जोनमा छ। नन ट्रेन्डिङ जोनमा भए पनि मोमेन्टम बढेको देखिन्छ। ओबिबीमा पनि स्मार्ट मनी छिरेको देखिन्छ र म्याक्डीमा चाहिँ आज पनि एकदम चाहिँ डार्क र सानो, डिम र सानो लाइट बार बनेको छ भने यसमा ट्रेन्ड पनि स्ट्रङ हुँदैछ भन्ने कुरा देखाउँछ। र आज टर्नओभर चाहिँ अलिकता हिजोको भन्दा बढेको छ, यद्यपि एभरेजभन्दा कम आएको छ। टर्नओभर पर्सपेक्टिभबाट हामी पोजिटिभ छैनौँ, अन्य इन्डिकेटरबाट हामी पोजिटिभ छौँ। त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि जब यो लोवर ब्यान्डलाई यसले छोड्यो त्यसपछि अब यो मिडिल ब्यान्डको साइडतिर गइरहेको छ। 2785सम्म चाहिँ यसले कस्तो रियाक्सन गर्छ त्यो हेर्छौँ। बोलिन्जर ब्यान्डबाट 2785 भन्दा माथि बस्न थाल्यो भने चाहिँ हामी नेप्सेमा फर्दर पोजिटिभ हुन्छौँ होइन। 2785मा यसले रियाक्सन गर्यो र धागावाला क्यान्डल बनाएर योबाटै फर्किन थाल्यो भने फेरि हामी यसको चाहिँ तलतिरकै यात्रा रहेछ भन्ने कुरा चाहिँ बुझ्छौँ। केही स्टकहरू हेरौँ, हाम्रा फेभराइट स्टकहरू हेरौँ। बिएचएलमा राम्रो सिनारियो बन्दै गइरहेको छ, आउँछ 220लाई ब्रेक गरेर माथि गयो भने बिएचएलमा राम्रो र्याली आउँछ। अहिले चाहिँ यसले चाहिँ माथितिरकै यात्रा गरिरहेको छ, तपाईँहरूले यसमा चाहिँ बाई गर्न सक्नुहुन्छ। स्टप लस पोइन्ट भनेको यही 200लाई नै स्टप लस राखेर तपाईँहरूले चाहिँ यसमा चाहिँ जति सक्दो बाई गर्न सक्नुहुन्छ। यसलाई होलो क्यान्डल पर्सपेक्टिभबाट हेरौँ। होलो क्यान्डलमा पनि यो त अस्ति नै बाई सिग्नल आइसकेको हो। 1 2 3 4 5 6वटा क्यान्डल बनिसकेको छ होलोबाट, भनेपछि यसमा चाहिँ क्लियर कट बाई सिग्नल छ होलोबाट। हाइकेनेसीबाट बिएचएलमा बाई सिग्नल त आइसकेको छैन र यसले यो ट्रेन लाइनलाई पर्खिरहेको छ, यसलाई चाहिँ ब्रेक गर्न सकेको छैन। यसलाई ब्रेक गर्यो भने यसमा चाहिँ हाइकेनेसीबाट पनि बाई सिग्नल चाहिँ आउन सक्ने देखिन्छ। अब सोमबार चाहिँ यो 218को लेभललाई यसले क्रस गरेर माथि जानु पर्यो। एमकेएससीमा हाइकेनेसीमा चाहिँ के छ भन्दा ट्रिपल बटम बनाएको छ, यो ठाउँमा सानो स्पाइनिङ टप टाइपको क्यान्डल बनाएको छ। अब यो चाहिँ रिभर्सल हो। भोलि चाहिँ सोमबार चाहिँ यसमा ग्रिन क्यान्डल बनेको खण्डमा एमकेएससीमा एउटा हाइकेनेसीबाट पनि बाई सिग्नल आउन सक्ने देखिन्छ। त्यस्तै होलो क्यान्डलमा हेर्दाखेरि होलो क्यान्डलमा हेर्दा आज क्लियर कट बाई सिग्नल दिइसकेको छ। एउटा दुईवटा तिनवटा चाहिँ होलो क्यान्डल बनेको छ। होलो क्यान्डल पर्सपेक्टिभबाट पनि बाई सिग्नल छ र हामी यसमा यो लेभललाई क्रस गर्यो भने एउटा ठुलो मुभ आउँछ। 330लाई क्रस गर्यो भने यसले यसमा चाहिँ ठुलो मुभ आउँछ र अहिले योमा चाहिँ क्लियर कट बाई सिग्नल आइसकेको छ है त। 330लाई क्रस गर्यो भने ठुलो मुभ आउँछ। अहिले चाहिँ तपाईँहरूले क्लियर कट बाई सिग्नल छ, बाई गर्न सक्नुहुन्छ, एभरेज गर्नेले एभरेज गर्न सक्नुहुन्छ। अब चाहिँ 2750 भन्दा माथि नेप्से बस्यो भने 2780सम्मको पुलब्याक जानेछ। 2750बाटै फर्किन थाल्यो भने हामी 2580सम्म आउने रहेछ भन्ने बुझ्नेछौँ, 2580सम्म आउने रहेछ भन्ने बुझ्नेछौँ। 2750 भन्दा माथि गयो भने 2780सम्मको पुलब्याक रहेछ भन्ने बुझ्नेछौँ। 2780बाट जब रिटेस्ट आउँछ त्यो चाहिँ 2750 भन्दा माथिबाटै फर्कियो भने नेप्सेमा चाहिँ एउटा राम्रो उछाल आउन सक्ने देखिएको छ। त्यसकारणले तपाईँले नेप्सेको ट्रेन्डलाई चाहिँ फलो गर्नुहोला भन्न चाहन्छु। र अरू सबै सिनारियो राम्रो छ, मात्रै टर्नओभर चाहिँ आक्रामक रूपमा आउन सकेको छैन, आक्रामक रूपमा आउन सकेको छैन, त्यति मात्रै हो। कम्तीमा पनि 5 अर्बभन्दा बढीको टर्नओभर आएको खण्डमा हामी अझै पोजिटिभ हुनेछौँ र नेप्सेमा नेगेटिभ हुनुपर्ने केही पनि छैन, पोजिटिभ छ। हामीले हिजो भन्दै गरेको 2750सम्मको पुलब्याक हो कि भनेको चाहिँ अब 2780सम्मको हो कि भन्नेसम्म पुगेको छ। यो चाहिँ एउटा राम्रो उपलब्धि हो भन्दै आजको नेप्से अपडेट यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार, धन्यवाद।